सम्मानीय सभामुख महोदय, महोत्तरीको भौतिक पूर्वाधार कार्यालयमा पत्रकार दिवाकर साहमाथि भएको दुर्व्यवहार आक्रमणको घोर भर्त्सना गर्दछु र 23 गते राति दिवाकरले भ्रष्टाचारी लुटेराहरूको घेरामा देखाएको अदम्य साहसको उच्च सराहना गर्न चाहन्छु र स्यालुट भन्न चाहन्छु। म सरकारले सोध्न चाहन्छु, तपाईँको सुशासन यही हो? के तपाईँको सुशासनमा कार्यालयमा रक्सी खान पाउँछ? के तपाईँको सुशासन राति राति चल्छ? तपाईँको सुशासनमा राति राति कार्यालय चल्ने र भुक्तानीको लागि कमिसन लिने सुशासन हो? होइन भने महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। राति सुरक्षा निकायसँगै कार्यालय पुग्छ र केही छिनपछि सुरक्षा निकाय गायब हुन्छ। सरकारको मिलोमतो त होइन भन्ने प्रश्न उठ्छ। जसले सरकारको उच्च ओहदामा बस्ने नेताहरूजीको अगाडि पछाडि गर्नेहरू नै त्यो भिडियोमा हामी देख्छौँ। त्यसैले सरकारका सहभागी पार्टीका नेताजीहरूले बताउनु पर्यो कि त्यो दिवाकरमाथि हमला गर्ने मान्छेहरू को हो भन्ने हामी जान्न चाहन्छौँ। त्यहाँको सिडिओ र एसपीको भूमिका शङ्कास्पद देखिन्छ सभामुखज्यू, जसले पहिला नै सिडिओलाई सुरक्षाको लागि अपिल गर्छ, प्रहरीको अफसरसँगै अफिस छिर्छ र पछि प्रहरी नै त्यहाँ हुँदैन, सिडिओ कार्यालय छिर्नै दिँदैन भनेपछि शान्ति सुरक्षाको गम्भीर प्रश्न अहिले खडा भएको छ। त्यसर्थ पनि त्यहाँको सिडिओ र एसपीलाई निलम्बन गरियोस् र त्यसलाई छानबिनको विषय बनाउनुपर्छ, सरकारले यसको जवाब दियोस् भन्ने म जान्न चाहन्छु। सबभन्दा आश्चर्यको कुरा त यो छ कि त्यही जिल्लामा अख्तियारको अफिस, यो अख्तियारको काम हो। यो काम जो त्यत्रो लुटपाट भइरहेको छ सरकारी निकायमा, त्यसरी खुल्याम कमिसन र भागबण्डाको काम भइरहेको, त्यसलाई त्यही जिल्लामा भएको अख्तियारको निकायले हेर्नुपर्ने, तर आज पत्रकार छ, जहाँ पत्रकार सुरक्षित छैन जनताको के हालत होला भन्ने भन्न चाहन्छु। अहिले हामी हेरिरहेछौँ असाढे विकास चलिरहेको छ, हिलोमा धमाधम पिच भइरहेको छ, ब्यानर झुन्ड्याएर कागजी तालिमहरू भइरहेका छन्, भुक्तानी दिने नाउँमा बिचौलियाहरूको घेराबन्दी र बिगबिगी छ, चेक काटेर बार्गेनिङ भइरहेका छन्, एकाउन्टेन्ट र हाकिमहरूको होटलमा बास भएको छ। यो व्यथिति जो हामी हेरिरहेका छौँ कि अनन्तहीन चल्छ कि यसले रोक्न सकिन्छ? आज हामी दुई तिहाईको सरकार आउँछ, सुशासन दिन्छ, सदाचार दिन्छ भनेको त नेताजी र नेताजीको आसेपासेले लुट्ने काम मात्र गरिरहेको छ। म सोध्न चाहन्छु, यो सरकार जसको प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भने तपाईँले बनाएको यो प्रदेश सरकार, तपाईँले बनाएका मन्त्री र मुख्यमन्त्रीहरूले खुल्याम भाग मागिराख्दा तपाईँ के गरेर बस्नुभएको छ? तपाईँको निकायले खुल्याम लेनदेनको कारोबार गरिराख्दा, चेक काटेर बार्गेनिङ गरिराख्दा, लेनदेनको आधारमा भुक्तानी बनाइराख्दा त्यसमा तपाईँको सरकारको के पहलकदमी छ र मुख्यतः महोत्तरीमा भएको घटनामा के भइरहेको छ हामी जान्न चाहन्छौँ। धन्यवाद।